हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
गृहमन्त्रीको नेतृत्वमा केवल एक हप्तामा 7 जना उच्च पदस्थ, पहुँचवाला र शक्तिशाली व्यक्तिहरूलाई कानुनको कठघरामा ल्याइएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्रीसम्मका व्यक्तिहरूको गिरफ्तारीले गृहमन्त्रीलाई साँच्चै नै जनताको नजरमा हिरो बनाएको छ र अन्य मन्त्रीहरूको तुलनामा उनको चर्चा चुलिएको छ। यो केवल गिरफ्तारी मात्र होइन, बरु कसैले पनि कानुनभन्दा माथि हुन नसक्ने र राजनैतिक शक्ति वा पदको अडानमा मुक्ति नपाउने एउटा बलियो लोकतान्त्रिक सन्देश हो। गृहमन्त्रीसँग अहिले एउटा इतिहास रच्ने र नेपाली राज्य संयन्त्रमा लामो समयदेखि जड गाडेर बसेको भ्रष्टाचारको सञ्जाललाई भत्काउने असाधारण अवसर छ। यो सफलतालाई दिगो बनाउन र जनताको विश्वास जित्नका लागि उनलाई स्पष्ट दिशा निर्देशनको पनि आवश्यक छ। यो कदम केवल सुरुवात मात्र हुनुपर्छ, अन्त्य होइन। यो अभियान देखावटी वा राजनीतिक प्रतिशोधको साधन बन्नु हुँदैन। प्रत्येक अनुसन्धान पूर्ण रूपमा निष्पक्ष, पारदर्शी र प्रमाणमा आधारित हुनुपर्छ, जसले गर्दा अदालतमा मुद्दाहरू कमजोर नहुन्। यो दृढ संकल्पले ठुला माछा र साना माछा सबैलाई बिना भेदभाव कानुनको कठघरामा उभ्याउने निरन्तरता दिनुपर्छ। मन्त्रीले अब यो प्रारम्भिक गतिलाई प्रणालीगत सुधारमा रूपान्तरण गर्नुपर्छ, जसले भविष्यमा यस्ता अपराधहरू दोहोरिन नपाउन्। तब मात्र भ्रष्टाचार मुक्त नेपालको परिकल्पना साकार हुन सक्छ र इतिहासले उनलाई न्यायपूर्ण र टिकाउ परिणामका लागि सम्झिनेछ।